त्यो एउटा त्यो ढोका रह्यो है त्यो लाउनलाई।
ब्याकग्राउन्ड म्युजिक। अगाडि ढोका रहन्छ, यो साइडमा झ्याल रहन्छ, पछाडि ढोका, ढोकाको माथि सानो भेन्टिलेसन रहन्छ।
ए हजुर, ओके। भनेपछि अब यो हामीले चाँडै अब केही नयाँ आउँदैछ त्यो पनि हामीले यहाँहरूलाई देखाउँछौँ। ल ठिक छ,
18 हो।
भयो पछाडि।
यो पनि सबैजना मिलेर लगाउने। अनि नानीलाई
ल यो हजुरको लागि लाउनु त एकचोटि अलिक सानो भयो क्या हो?
ठिकै हुन्छ, जाने त हाम्रो बाबाका खुट्टा त जाने।
ठिकै हुन्छ।
कतापट्टि?
North south.
ए त्यहाँ अस्ति मलाई फोन गरेर भन्नुभएको थियो।
पर्दैन होला।
ल हस्, thank you. ल के के छ त्यो नि भनिदिनु पऱ्यो।
तपाईँलाई किचन सुट छ 3 जोडी, मोजा छ सानो बाबुलाई 2 जोडी, अरूलाई एक एक जोडी, यता बुवालाई छ एउटा जुत्ता।
हजुर हजुर, नानीको लागि।
हजुर हजुर,
ल ठिक छ। अहिले हामी दमकको पशु हाटमा छौँ। खास गरी हाम्रो एकजना सुरेन्द्र पोखरेल जो चाहिँ अहिले हुनुहुन्छ, उहाँ कोरियामा हुनुहुन्छ।
सानो बाबुलाई पनि छ।
अनि उहाँले चाहिँ त्यो जुन समाचार हेर्नुभएछ, जुन चाहिँ हामीले उहाँको त्यो आर्थिक स्थिति देखेर होइन त्यहाँ हामीले सहयोग गरेको, अनि त्यसो हुँदाखेरि उहाँले पनि केही आफ्नो तर्फबाट केही सहयोग गर्ने प्रतिबद्धता गर्नुभयो। त्यसो भएको कारणले गर्दाखेरि हामी चाहिँ उहाँले रेडी गर्नुभएको रहेछ। उहाँहरूलाई चाहियो भने चाहिँ अहिले अब यो जाडोमा अलिअलि जाडै छ नि त अहिले, स्वेटर क्याप होइन, अनि जुत्ता त्यो बर्खामा लाउने त्यो बुट हुन्छ, अनि अरू जुत्ताहरू पनि हामीलाई प्रोभाइड गरिदिनु भएको छ।
अहिले हामी चाहिँ ठ्याक्कै यो दुवै चोकमा छौँ।
सो हामी अब त्यहाँ जाँदैछौँ होइन, हाम्रो टिमै जाँदैछौँ। हाम्रो मेची फर्निचरको सर हुनुहुन्छ, यता इटरीबाट आउनुभएको साथीहरू।
अनि हामी अब तल जान्छौँ। अनि आज हाम्रो इटरी इन्जिनियरिङ कन्सल्टेन्सीबाट हाम्रो सुजन सर आउनु भएको छ, उहाँबाट चाहिँ अब अनि हाम्रो यता मेची फर्निचरबाट सुजन सर आउनु भएको छ।
हामी त्यहाँ गएर अब त्यो कहाँ के लाउने होइन, अब लगभग छिट्टै नै हामी त्यहाँ केही नयाँ आउँदैछ, गइसकेपछि अलिक व्यवस्थित तरिकाले जाउँ भन्ने हो।
दुईजनाले अब हामी घरको एकदम अब 3D model चाहिँ भोलि निकाल्नु पर्छ होइन।
अब अहिले जाँदाखेरि अब त्यत्तिकै जाँदा पनि हुन्थ्यो, तर केही न केही चाहिँ लिएर जानुपर्छ होइन, त्यो आवश्यक परेको छ नि त उहाँहरूलाई।
भोलि निकालेर कस्तो बन्छ घर होइन त्यो सबै देखाइन्छ।
त्यसो हुँदाखेरि अब हामी जाँदैछौँ।
अनि पर्सिको दिन अथवा भोलि नैदेखि काम सुरु हुन्छ।
अब यो कानुनी प्रक्रियामा अगाडि बढिसकेको छ।
आज चाहिँ हामी टोटल इस्टिमेसन गर्छौँ है त।
खास कुरा भन्नुपर्दाखेरि यसलाई चाहिँ नचलाउँ होइन, त्यो उहाँहरूको अनुसन्धानको पाटो हो। तर हामीले उहाँहरूलाई अहिले आधारभूत आवश्यकता के छ होइन, त्यसलाई चाहिँ दिपकजी आउनुभयो, किनकि मैले उहाँलाई भनेको थिएँ दिपकजी यहाँ यस्तो यस्तो छ के गर्नु भन्दाखेरि उहाँले पनि त्यो भिडियो चाहिँ अलिकति हेर्नु भएको रहेछ। अनि ल उहाँले भन्नुभयो होइन, मैले पनि सोचिरहेको थिएँ रमेशजी अब त्यहाँ हामी जानै पर्ने हुन्छ। उहाँले चाहिँ मेरो एकै वचनमा भन्नुभयो। तर सुरु पहिलोपटक चाहिँ हामीले आफूले यथाशक्ति कति गर्न सकिन्छ होइन, कोहीसँग नमागौँ, के छ कति गर्न सकिन्छ भनेर चाहिँ हामी दिपकजी म हाम्रो टिम गएर आफूले गर्न सक्ने गऱ्यौँ। तर त्यहाँ जाँदाखेरि सोचेभन्दा निकै नै फरक थियो उहाँहरूको जिन्दगी, त्यो कथा नै बेग्लै थियो। त्यसो गर्दाखेरि हामीले चाहिँ अब केही गर्नुपर्छ भनेर चाहिँ उहाँहरूको घरमा त्यो निर्माण होइन पुनर्निर्माण गर्ने प्रक्रिया अगाडि बढायौँ। धेरैले सहयोग गर्नुभएको छ। सो त्यही कारणले गर्दाखेरि यहाँहरू यो अभियानमा जोडिनुहुन्छ भने यहाँहरूलाई स्वागत छ। त्यही भन्दै अब हामी त्यहाँ जाँदैछौँ है।
बिचमा त बिचमा बाह्र पऱ्यो भने प्लाइ बाह्रमा समस्या छैन, वरिपरि चाहिँ मेन हो क्या हाम्रो। त्यो बिचमा चाहिँ केही समस्या छैन कि।
यहाँहरू सबैलाई नमस्कार, हार्दिक स्वागत छ। म रमेश भण्डारी। अहिले हामी यहाँहरूले देख्नु भएको छ केही दिनदेखि हामी निरन्तर यो अभियानमा जोडिएका छौँ र आज पुनः फेरि दिपकजी इटरी कन्सल्टेन्सीबाट हाम्रो इन्जिनियरजी आउनुभएको छ, यता मेची फर्निचरबाट हाम्रो म्यानेजिङ डिरेक्टर आउनुभएको छ र आज यो घरमा केही नयाँ आउँदैछ है। अगाडिको भिडियो यहाँहरूले हेर्नुभयो। हामीले चाहिँ उहाँहरूलाई आधारभूत आवश्यकताहरू के के हो भनेर चाहिँ हामीले यथाशक्ति आफ्नो तर्फबाट होइन उहाँहरूलाई सहयोग गरेको थियौँ। र आज पनि त्यत्तिकै चाहिँ नआऊ भनेर उहाँहरूको लागि आमाको लागि स्वेटर अनि बाको लागि ज्याकेट र एक वर्ष पुग्ने जुत्ता चप्पलहरू ल्याइदिएका छौँ र नानीलाई केही कपडाहरू पनि यहाँ पछाडिपट्टि छ, त्यो पक्कै पनि उहाँहरूलाई हामी त्यो लगाइदिन्छौँ, त्यो पछिको कुरा रह्यो। अब चाहिँ हामीले यहाँनिर होइन यो ओभरअल घर नै अब कसरी हामीले निर्माण गर्न सकिन्छ भनेर यता इन्जिनियर आउनुभएको छ, यता चाहिँ मेची फर्निचरको डिरेक्टर हुनुहुन्छ दिपकजी, आफै सामाजिक अभियानमा जोडिनु भएको छ, धेरैले सहयोग गर्नुभएको छ। र सो अब हामीले यहाँ के कति गर्न सकिन्छ होइन, कसरी यसलाई चाहिँ निर्माण गर्ने, यो घरलाई कसरी राम्रो बनाउन सकिन्छ भनेर चाहिँ आइपुगेका छौँ। र यो लुगाहरू उहाँहरूले पछि लाउनुहुन्छ। के छ, सबैजना आराम हुनुहुन्छ? नमस्कार है। ल आफ्नो परिचय दिनु होला प्लिज।
नमस्कार, मेरो नाम चाहिँ दिपक गौली। अहिले हाल चाहिँ हामी झापामा छौँ। यहाँ बुवा आमालाई सानो एउटा सहयोग गरौँ भनेर हो।
झापामा भनौँ न। हजुर
जुन हजुरहरूले गर्नुभएको सहयोगबाट चाहिँ जाडोको लागि कपडा अनि चप्पलहरू छ, अनि बुवाको खाली खुट्टा देखेर हामीले जुत्ताहरू पनि ल्याएका छौँ। अनि अब चाहिँ खाली खुट्टा देख्नु भएन बुवा है, लफडा हुन्छ फेरि यहाँ।
हजुर।
ल अनि हजुर अब
नमस्ते, म पूजन शिवाबेटी, मेची फर्निचरको म्यानेजिङ डाइरेक्टर। हामी यहाँ अब के गर्न सकिन्छ होइन, यहाँ अब सबै थोक हामी यहाँ गुणस्तर बढाउने क्रममै लागेको छौँ। यहाँनिर धेरै समस्या छ होइन, समस्याको समाधान गर्दै हामी यहाँसम्म आइपुगेका छौँ। हजुरहरूले पनि के कसो सकिन्छ आफ्नो तर्फबाट सकिने गरौँ होइन, सबैले केही त पक्कै पनि सकिन्छ होला होइन, हामीले सक्ने गरेका छौँ। ल
नमस्कार, म सुजन घिमिरे, इटहरी इन्जिनियरिङ कन्सल्टेन्सीको सिइओ। र हिजो ठ्याक्क दिपकजीसँग भेट भइराख्दाखेरि हामीले घरलाई चाहिँ अलिकति जीर्ण अवस्था छ, त्यसलाई चाहिँ कसरी चाहिँ अगाडि राम्रो बनाउने भन्ने कुराहरू सल्लाह गर्नुभएको थियो। र अब दिपकजीले अनि हाम्रो सरहरूले सहयोग गरिराख्दाखेरि अब हामीले चाहिँ त्यो कुरामा किन नगर्ने त, सबैले यसलाई ट्रोल बनाइराख्दाखेरि एउटा सहयोगको भावनाले किन सहयोग नगर्ने भन्ने हिसाबले उहाँबाट एप्रोच आएको कारणले हामी पनि यसमा जोडिँदैछौँ र तपाईँहरू पनि जोडिनु होला। धन्यवाद।
ठिक छ, खुसी हुनुहुन्छ बुवा आमा? खुसी हुनुहुन्छ।
खुसी हुन्छ।
अब त्यो यसमा अब जुन चाहिँ यहाँहरूले त्यो अगाडि के के भइरहेछ, नकारात्मक कुराहरू पनि आइरहेका छन् होइन, जुन चाहिने कानुनी प्रक्रिया अगाडि बढिसकेको छ, कानुनले के गर्ला पछि के गर्ला त्यो कानुनी पाटो रह्यो। तर हामीले जुन पनि एउटा मानवताको हिसाबले होइन उहाँहरूको जुन यो अवस्था देखिसके पछाडि होइन धेरैले सहयोग गर्नुभएको छ, त्यो सबैको नाम अहिले सार्वजनिक हुन्छ। हामी पारदर्शितासहित नै काम गर्छौँ। त्यसो हुँदाखेरि यहाँहरू यो अभियानमा जोडिनुहुन्छ भने यहाँहरूलाई हार्दिक स्वागत छ है। ल अब नापौँ के कति हुन्छ, के कति कस्ट आउँछ होइन, अब कसरी गर्न सकिन्छ त्यो अब हामी नाप्छौँ र पहिला पछि यो लुगा पनि उहाँहरूले ह्यान्डओभर गर्छौँ। ल नापौँ सर, यहाँ डाइरेक्ट पर जाउँ।
हजुर, अलिक माथिबाट गर्नु, फेरि ठगेको जस्तो नदेखियोस्।
ए यतिकोमा
अलिक तन्काउँ त, समाप्त। कति छ?
25। अब यहाँ बिचमा एकैछिन तपाईँ यति बस्नु,
कति आयो? ए हुन्छ हुन्छ,
खै छुट्नु त,
त्यो गाईले पानी पो
ल तान्नु त, यो
त्यहाँ जिरोमा राखौँ त ठ्याक्क।
यहाँ पर
होइन होइन, त्यहाँ घर बनेको ठाउँमा।
माथि, यहाँ 13, ल यता यता पछाडि जानु त,
यता पछाडि है। ल दिपकजी आउनुहोस्।
18 हो,
भयो पछाडि, ठिक छ, आउनु भयो।
यति भए पुग्छ होला हौ।
भयो, यति भएपछि रह्यो है त्यो लाउनलाई।
अगाडि ढोका रहन्छ, यो साइडमा झ्याल रहन्छ, पछाडि ढोका, ढोकाको माथि सानो भेन्टिलेसन रहन्छ।
ए हजुर, ओके। भनेपछि अब यो हामीले चाँडै अब केही नयाँ आउँदैछ त्यो पनि हामीले यहाँहरूलाई देखाउँछौँ। ल ठिक छ, यो उहाँहरूलाई यो लुगाहरू पनि दिपकजी आउनुहोस् न। ल ल
खोइ आमा, साइजमा गएको
ओहो
सुरुमा यो गरौँ सर, यो सुरुमा यो गरौँ।
हजुर, ल ल
यो आमा यता यता आउनु त, यो लगाउनु त, नाप्नु त, साइज मिलेन भने साटिदिने भने खान। एकचोटि त्यो खुट्टा चाहिँ धोको भयो हुन्थ्यो,
ठिक छ, भइहाल्यो।
मिलो मिलो।
मिलो? ल ठिक छ।
ल साह्रै मजाले मिल्यो अरे,
बुवाको यो चप्पल लगाउनु त एकचोटि। अब फेरि चप्पल बिना चाहिँ देख्न पऱ्यो भने चाहिँ फेरि कारवाही हुन्छ भन्ने हाम्रो।
हेलो
खाली पानी लागेछ कि खाली खुट्टै मात्रै छोटो चामडा त छन् नि, लाउनु नि,
हजुर अङ्कल।
कस्तो ट्याक्कै मिल्यो। ल
नलाइकन हिँड्नुहुन्छ।
ठ्याक्कै।
ए ल हुन्छ अङ्कल, म त्यहाँ
अब यो
पानी लागेछ,
भनिहालेँ ल, अघि पैसा आइसकेको थियो, नभ्याएर।
मेन गाईको गोबर सोर्दा काम गर्दा खेतमा जाँदा यो
हजुर।
त्यो बर्खामा नि काम लाग्ने भयो।
होइन, बर्खामा मेन, किनभने हिलोले खाएन नि त
ए हुन्छ अङ्कल, ल।
हजुर।
यो भयो। अब यहाँसम्म जाडोमा लाउने सुत्केरीलाई लगाउनेदेखि लिएर तपाईँहरूलाई पनि 10 वर्षलाई पनि
यो चाहिँ अब त्यो सुत्केरी नानीको लागि अब हजुरलाई पनि भयो
घरमा यो चाहिँ 3जनालाई छ यो घरभित्र लगाउने आइटम होइन,
हजुर। आइटम।
भित्र लगाउने।
भित्र लगाउने। अब यो मच्चा भयो, सादा मच्चा, यो पनि सबैजना मिलेर लगाउने। अनि नानीलाई
ल यो हजुरको लागि लाउनु त एकचोटि अलिक सानो भयो क्या हो?
ठिकै हुन्छ। सानै छन् हाम्रो बाबाका खुट्टा त सानै छन्, ठिकै हुन्छ होला, सानै छन्।
ठिकै हुन्छ।
जम्मै मिल्छ पनि होला,
यो तपाईँको लु
हुने रहेछ,
हुन्छ होला, सानै छन् नि खुट्टा,
हुन्छ हुन्छ,
अलिकति सानो भयो क्या त्यो।
होइन
ठिकै हुन्छ होला।
अलि सानो। आयो।
खुट्टा ठुलो भयो क्या तपाईँका है? अलिकति मिलाउनु त,
होइन।
खान्छ अहिले।
खाए है, ती साट्नुपर्छ, ती साट्नुपर्छ, ती साट्नुपर्छ।
ल ठिक छ, यसलाई हामी साटिदिन्छौँ ल, अलिकति साइज चाहिँ अलिक थाहा भएन।
आमा लाउनु चेक गरौँ। सही छ। यो नानीको, अब यो नानीलाई त अब त्यो कहिले हो कहिले।
कहिले कुन जमाना हो कुन जमाना।
ठिक छ।
ल ठिक छ, ओके। ल ज्याकेट कता छ?
अब ज्याकेट बोरा छ यहाँ। अब
ल यो भइहाल्यो।
यो बुवा लु ए यो ट्र्याक
मलाई चाहिँ ठिक्क भयो है, ठिक्क भयो।
है, ए ल रङ्ग भइगयो नि। अब यहाँ बुवालाई ज्याकेट।
ल त्यो ज्याकेट चाहिँ लाउनु भयो, अहिले जाडो पनि छ, त्यो पछि लाउँदा पनि भयो।
ए ल आमालाई यहाँ स्वेटर।
ए सरी,
ल आमा हेर्नु त, मखमलको हो क्या हो,
मखमल के होला के रहेछ?
राम्रो छ नि त क्वालिटी। खोइ भित्र पनि
छोडिदिनु त्यो अहिले जुत्ता छोडिदिनु आमा अहिले।
लागिगयो त।
ज्याकेट चाहिँ लाउनु ल, स्वेटर
भयो लु स्वेटर लगाउनु त आमा, यो स्वेटरलाई फेरेर आउनु, भित्र गएर जानु त त्यो ज्याकेट। बुवा पनि च्याप्प है, बुवाको त त्यो स्टकर खोल्नु न।
धेरै लिएर आउनु भएको छ।
जतिजनाले पनि सहयोग गरिदिनु भयो होइन, उहाँहरूको मुखमा जुन मुस्कान आइरहेको छ त्यो हेरेर चाहिँ मलाई एकदम आनन्द भइरहेछ होइन।
राम्रै छ, राम्रो।
होइन बुवा,
हजुर।
त्यो अरू कुरा त छँदैछ होइन।
अब रुनु भयो त।
अस्ति आउँदा भन्दा बुवाको अनुहारमा चमक पनि अलगै छ, दारी सारी काटेर चट्ट टेन्सन नलिनु बुवा होइन।
हजुर।
अब जे हुनु भइगयो, अब सुधारतिर लाग्नुपर्छ, अब झ्यापझुप झ्यापझुप बनाइहाल्नुपर्छ है।
हजुर। हो।
अब कपाल काट्नुपर्छ एक दिन बुवाको।
कपाल पनि काटौँ। ल ठिक छ,
हो ठिक छ, ज्याकेट पनि
ल एकदमै
अझै परे पनि रोएर हिँड्नु भएको छैन।
ठिक्क भयो बुवा। भएन भने आफ्नो कर्म गर्नुपर्छ।
आफ्नो कर्म गर्नै पर्यो।
खोइ त आउनु त। अब ल अनि अब यो ट्र्याक लगाएपछि त डेन्जर हुनु भइहाल्नु भयो नि।
हिरो हिरो हुनुभयो अब।
ल ल ठिक्क भयो क्या, ठिक्क भयो।
त्यो तल पनि लाउनुहोस् न यता तल। ल साह्रै राम्रो भयो।
लु भयो, पनि राख्नुहोस् होइन।
हजुर।
अब यस दिएका सामानहरू चाहिँ सही तरिकाले सदुपयोग गर्नु होला।
सँगै उभिनु त दुईजना एकचोटि।
ल के छ दिपकजी, अन्तिममा केही छ भन्नुपर्ने?
अब भोलिदेखि काम सुरु हुन्छ, भोलिदेखि घरको पनि काम सुरु हुन्छ। मेची फर्निचरबाट हाम्रो पूजन सर आउनु भएको छ, इटरी इन्जिनियरिङ कन्सल्टेन्सीबाट हाम्रो सुजन घिमिरे आउनु भएको छ, अनि पूर्वेली अनलाइन न्युजबाट हाम्रो रमेशजी आउनु भएको छ, र व्यक्तिगत तर्फबाट म दिपक गौली, अनि मलाई मेरो मार्फतबाट सहयोग गर्नुहुने हजारौँ लाखौँ सहयोगी मनहरूलाई धेरै धेरै धन्यवाद होइन। अनि अब आगामी दिनमा के कस्तो हुन्छ हामी अपडेट गरिरहन्छौँ। अब यो भिडियो चाहिँ पारदर्शिताको लागि हो, विशेष गरी तपाईँहरू यो कुरा चाहिँ बुझिदिनु होला, किनभने जतिजनाले सहयोग गर्नुभएको छ उहाँहरूलाई पनि हामीले गरेको सहयोग ठाउँमा पुग्यो कि पुगेन, के कस्तो भइरहेछ भन्ने कुराहरू एकदम कौतूहलता हुन्छ। किनभने उहाँहरूले विदेशबाट सहयोग गरिरहनु भएको छ, नेपालमा नजिकै भएको भए त उहाँ आउनुहुन्थ्यो होला, टाढा हुनुहुन्छ। सबैको मनमा चाहिँ एउटा प्रश्न जाग्न सक्न, प्रश्न चिन्ह जाग्न सक्छ। त्यो भएको भएर हामीले चाहिँ अब अहिले आधारभूत कुराहरू गरिरहेका छौँ, अब भोलि दिनमा हुने कुराहरू पनि हामी देखाउँछौँ र के कस्तो हुन्छ हामीले चाहिँ एकदम पारदर्शिताको हिसाबले अपडेट गरिरहन्छौँ।
अपडेट ठिक छ, हस्, thank you. त्यही नै हो होइन। अब जुन उहाँहरूको यो दुःख पीडा यहाँहरूले त्यो हेर्नुभयो, हेरिसकेपछि मलाई त अब कहिले नदेखेको, कहिले नचिनेको, कहिले नबोलेको जो व्यक्तित्व हुनुहुन्छ, जो मनबाटै सहयोग गर्नुभएको छ एउटा विश्वासले होइन। अब करिब करिब दिपकजीलाई पनि सहयोग आएको छ होइन, कति आएको छ त्यो हामी पारदर्शी गर्छौँ, म आफैलाई पनि आएको छ। त्यो हामीले जुन चाहिँ पारदर्शीसहित हामीले हिसाब किताब गरेर नि यहाँहरूलाई त्यो पनि देखाउँछौँ। यो भिडियो बनाइरहनु पर्ने जरुरत पनि थिएन, तर हामीले पारदर्शी गर्नुपर्छ। अब एउटा कर्म गर्दै गर्दाखेरि सबैलाई थाहा हुनुपर्छ भन्ने हेतुले बनायौँ। र यो घरमा केही नयाँ आउँदैछ, त्यो छिट्टै आउँदैछ। अब यो जुन खालको यो परिवारमा वज्रपात पऱ्यो, त्यो कानुनी पाटो गइसकेको छ, त्यसलाई त्यो कानुन पाटो अलगै छ। तर हामीले जुन उहाँको यो जुन आर्थिक अवस्था, उहाँहरूको मानसिक अवस्था, यी सब देखेर एउटा सत्कर्ममा लागेका छौँ। यो कर्ममा यहाँहरूले पनि हातेमालो गर्नुहुन्छ भने यहाँहरूलाई welcome छ र छिट्टै नयाँ केही गर्दैछौँ। भिडियोलाई सेयर गर्न पनि आग्रह गर्छु। निरन्तर अपडेटमा रहन्छौँ। नमस्कार।